Hello, welcome to another vlog. आज हामी छौँ तानसेन पाल्पा छेर्लुङमा। आज हाम्रो मामा घरमा स्पेसल पूजा रहेको छ, एकाहा पूजा र हाम्रो ट्विन्स ब्रदरको चाहिँ व्रतबन्ध पनि रहेको छ। त्यसैको लागि हामी सबैजना चाहिँ आएका छौँ र यहाँनिर चाहिँ एउटा कन्या पूजा गरेर प्रसाद बनाउनको लागि चाहिँ गीत गाउने, जसलाई चाहिँ भलाए के भन्छ, भलाए पनि भनेर भन्दछ। ल इन्जोय गर्नुहोला यो भ्लग हेरेर।
ए भुट बैनै, भुट बैनै।
यो होजो के बनाएको
गराउ त गराउ, अल्छी नगराउ त। ए कान्छी, ए कान्छी, अल्छी नगर।
यस्तै गरी एक ठाउँमा हाम्रो माइजूहरू आन्टीहरू सबैजना मिलेर चाहिँ भलाइ गाउँदै हुनुहुन्छ भने प्रसाद बनाउनको लागि अर्कोतिर चाहिँ हाम्रो चाहिँ यहाँ मण्डप बनाउने कार्यक्रम भइराखेको छ। त्यसको लागि मामाहरूले मेहनत गर्नुभएको छ र यहाँ मामा र मम्मी भएर चाहिँ पुरा फोटो खिच्ने भनेर बस्नुभयो होला। तर
के गरी अब बनाइएको छ, राम्रो भएको छ, के भन्ने हो र।
के बनाउनु लागेको खासमा आज यहाँ?
यो खास एकाको र व्रतबन्धको चाहिँ नि शुभारम्भ गरिएछ। अब पर्सि व्रतन गर्ने, एका गर्ने, त्यहाँबाट छोरा धरो लगाइदिने।
हजुर, ल ठिक छ, ठिक छ। ल उहाँ हुनुहुन्छ हाम्रो माइला मामा, उहाँ के भन्न चाहनुहुन्छ त यस पूजालाई लिएर?
खुसी छु, सन्तुष्ट छु, राम्रै हो छ, राम्रै होस्।
खुसी भएको स्वरले, खुसी भएको अलिक ठुलो स्वरले, ठुलो स्वरले खुसी भएको चाहिँ भन्नु पहिला।
भान्जाहरू आछन् अन्त टाढा टाढा काठमाडौँबाट कान भान्जाहरू आछन्, राजा गाउँबाट। बस के अरे कलाकार भान्जा,
ल ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद।
कलाकार भान्जा
के छ त, कस्तो लागिरहेछ धेरै पछिको छेर्लुङको यात्रा?
यहाँ हाम्रा माइला ज्वाइँ हुनुहुन्छ।
यतातिर चाहिँ किचन छ है गाइस, यहाँ चाहिँ किचन छ, सबैजना खाँदै हुनुहुन्छ। हेलो हेलो सबैजनालाई, हेलो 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 माइजू। होइन भित्र जुत्ता लगाएको छु क्या। के गर्नुहुन्छ माइजू?
यस्तो पछौरा बेरेको त
कस्तो राम्री देखिया छ, झन् राम्री देखिया।
अब हजुरहरूको कार्यक्रमहरू कस्तरी गर्दो रहेछ भनेर भिडियोमा आउँछ है माइजू, अलि मिलाएर गर्नु है। हजुरलाई यो फुल लगाएको यति क्युट देखेको छ छेउबाट।
माइजू कस्तो लागिरहेछ त पूजा, कस्तो हुँदैछ तयारी? ल ठिक छ। पनि खाना खाँदैछ उहाँ कुनामा मुख लुकाएर। ए
यस्तै गरी पूजा आजा भनेपछि बत्ती बिना त, कातेको बत्ती बिना त पूजा आजा सम्पन्नै हुँदैन। त्यसैले यहाँ आन्टीहरू मिलेर चाहिँ बत्ती बनाउँदै हुनुहुन्छ।
उड्यो यार, कता गयो?
किन फेरि
गेरुले।
यहाँ ल्याउनु गेरु माइजू सबै गेरु
पर्छ भने अनिवार्य होइन, तर सिँगार्ने काम।
माटो हालिदियो हुन्छ क्या हो।
पूजाको तयारी राम्रोसँग गर्नु है मामा, म खिचिरहेको छु।
कुनै पनि शुभ कार्य अर्थात् पूजाआजा गर्दा त्यसको मण्डप बनाउनु पर्ने हुन्छ र मण्डप बनाउँदाखेरि सबैजनाले आफ्नो हात प्रयोग गर्दाखेरि त्यसलाई शुभ मानिने भएकाले फेरि ठुलमाइजूले पनि लिपपोतको कामहरू गर्दै हुनुहुन्छ, मण्डप तयार गर्दै हुनुहुन्छ। एकदम मेहनती हुनुहुन्छ हाम्रो ठुलमाइजू, काम गरिरहनु भएको छ। मैले हजुरहरूलाई अघि नै पनि अवगत गराइसकेको थिएँ कि मण्डपको तयारीमा सबैजनाले आफ्नो हात लगाउँदाखेरि त्यस कार्यलाई शुभ मानिने भएकाले सन्ध्या बहिनीले पनि माटो ओसार पसार गरेर एकदम सहयोग गरिरहेकी छिन्।
यस्तै गरी यहाँनिर पूजाको लागि अर्सा रोटी बनाउने कार्यक्रम भइरहेको छ, जुन चाहिँ चामलमा हामीले खुँदो राखेर बनाउँछौँ।
अब यहाँ मिल्दैन, यहाँ मिल्दैन।
त्यहाँ राख्नु होइन, मिल्यो, थोरै मिल्दैन। हे यो सेन्टर गरौँ नि तपाईँले।
फाइनल्ली अब चाहिँ हाम्रो राति परिसकेको छ आजको दिनको फर्स्ट डेको। अनि यहाँ मामाहरू चाहिँ भोलि को लागि सामानहरू तयार गर्दै हुनुहुन्छ। त्यसको लागि सामान पुग्यो या पुगेन त्यो अनुसार भोलि तानसेन गएर लिने भनेर यहाँ मामाहरू अनि आन्टी मम्मी सल्लाह गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ पूजा एकाहा रुद्री अनि दुईजना हाम्रो जुम्ल्या भाइहरू छ, उनीहरूको चाहिँ व्रतबन्ध कार्यक्रम भएको कारणले गर्दा चाहिँ सामग्रीहरू धेरै नै चाहिने भएकोले अब रात परिसक्यो, छुटफुट सामानहरू भोलि ल्याउन सजिलो हुन्छ भनेर सामानहरू चेकआउट गर्दै र उहाँहरूले सल्लाह गर्दै हुनुहुन्छ कति पुगेन के पुगेन भनेर। ठुलो डिस्कस भइरहेछ। मैले कति बोलाइराखेको छु बट मलाई त सुन्नुभएकै छैन। यहाँ हाम्रो माइजूहरूको गफ चलिरहेछ।
अब के भनौँ, दुःख दुखिरहेछ।
माइजू, खुट्टा यो यस्तो हुनुमा कसलाई दोष दिन चाहनुहुन्छ?
बिचरा के होइन, काम गर्दा बस्दा यस्तै भयो, त्यही भइरहेछ, रमाइलो भइरहेछ।
ल माइजू, अब हजुरले आजको के के भयो कार्यक्रम त्यति ब्रिफिङ गरिदिनु न आजको, यता हेरेर।
आजको कार्यक्रम अब पूर्वाङ्ग के भन्छ त, अनन्त मुनिलाई के भन्छ पहिला हेर्नु न।
पूर्वाङ्ग।
पूर्वाङ्ग आजको कार्यक्रम त के भयो, अब पूर्वाङ्ग भयो।
हजुर,
अब हामी यति गराइसकेपछि अब यो बिचमा कोही जुत्ता सुत्केर पर्नुभयो
हामी पूजा गर्नु हामी नरोकिन।
यो महारानी भान्जीले यस्तै जिस्काइरहनु छ बाबु, हो नि त। अब भन्न खोजेको त्यही हो। अब एक हप्ता यो यति पूजा हाम्रो नभ्याउन्जेरी
जस हाम्रो पूर्वाङ्ग भयो, अब हामी चाहिँ केहीबाट छेकिन्नौँ।
केहीबाट छेकिनौँ,
अनि आज हामीले के के सक्यौँ काम त्यति भनिदिनु।
पूर्वाङ्ग सक्यौँ। अब रोटीहरू बनायौँ, अर्साहरू बनायौँ, भात
के हाँसेको कारण किन हो र? माइजू हेर्नु त, हजुरको खुट्टामा यति धेरै जोक भइरहेछ हेर्नु है बिचरा।
होइन, धेरै मिस गरेको छ दाजुभाइहरूले पनि ध्रुवलाई। उनले त अब गरेकी छन् त अलग्गै कुरो भइहाल्यो।
फेरि रुनु होला नभन्नु।
सबैले मिस गरे होइन, बाहिरकाले पनि खोइ त ध्रुव आएन भनेर कुरो गरिरहन्छन्। यस्तै छ बाबु, रमाइलो भइरहेछ जे होस्।
ओ हेर्न कान्छा मामा आएर माइजूको मक्ख हेर्नु न।
हजुरको आएको
इन्टरभ्यू दिँदा
त आइनस् के त, अब हामी सबै जम्मा भयौँ, अब म्याच गरेका छौँ, अब के गर्ने अब तपाईँ।
मिस गरेका छन्।
We miss you from here भन्ने। अब
अब म चप्पल।
हेर त ध्रुव मामाको नाम लिएको त माइजू पनि हिँडेर एक्टिङ पो गर्न थाल्नुभयो त भन्ने कि। ल माइजूको अवस्था हेर।
एकैछिन भित्र
ल माइजू आजलाई फिनिस्ड, अब हामी खानपिनमा लाग्छौँ, भोलि फेरि कन्टिन्यू गरौँ ल सुरुदेखि।
ल हस् हस्।
ल
तरकारी अलिअलि तरकारी
न भयो दाल त खानु।